दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब आज मैले तपाईहरुलाई नयाँ जानकारी लिएर आएको छु। मैले जन्मकुण्डलीमा प्रत्येक भावमा प्रत्येक राशिमा कुन ग्रह हुँदा कुन फल हुन्छ त भन्ने कुरो म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसै क्रममा आज हामीले सूर्य ग्रहको 12वटै राशिमा स्थित फल भनेर मैले लिएर आएको छु। मेषदेखि मीन राशिसम्म बस्दाखेरि सूर्यले कस्तो फल दिन्छ भनेर आज हामीले सिक्न गइरहेका छौँ। यहाँ मैले लेखेको छु सूर्यहरू र यहाँ तपाईँलाई मैले सूर्यको कारक भनेर लेखेको छु। सूर्य अब के को कारक हुन्छ भन्दाखेरि सूर्य भनेको मान सम्मान, सरकारी जागिर, राज्य, आत्मा, पिता, अहम, हड्डीको कारक मानिन्छ। यी कुराको चाहिँ सूर्य ग्रह कारक हुन्। अब यस कुण्डलीमा तपाईँको सूर्य ग्रह स्ट्रङ छन् भने राम्रो फल प्राप्त हुन्छ, स्ट्रङ छैनन् भने नराम्रो फल प्राप्त हुन्छ, अशुभ फल प्राप्त हुन्छ, शुभ फल र अशुभ फल। अब सूर्य ग्रह चाहिँ मेष राशिमा स्थित छन् भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि मैले लेखेको छु मेषमा राइट लागेको छु। राइट भनेको राम्रो। मेष राशि भनेको उच्च हुने राशि हुन्। मङ्गल ग्रह सेनापति हुन्। सूर्यको मित्र राशि भएको हुनाले उच्च राशि हो मेष राशि। शुभ फल दिन्छन्। कस्तो फल दिन्छन् भन्दा अब मेष राशिमा सूर्य चाहिँ मेष राशिमा छन् भने उक्त जातक चाहिँ एकदम मेहनती, साहसी, पराक्रमी हुन्छ, निडर, लिडर, आज्ञावान हुन्छ, उदार, सेवाभावी, पराक्रमी, आत्मविश्वासी, एकदम आत्मविश्वासी हुन्छ, विद्वान हुन्छ। सरकारी जागिरतिर यस्ता व्यक्तिले सफलता प्राप्त गर्छन्, एकदम आत्मविश्वासी हुन्छन्, हत्तपत्त नडराउने, निडर, नेतृत्व गर्न मन पराउने यस्तो स्वभाव हुन्छ। अब सूर्य ग्रह चाहिँ वृष राशिमा अवस्थित छन् भने कस्तो फल दिन्छ भन्दाखेरि वृष राशिमालाई त्यति शुभ मानिँदैन, किनकि वृष राशि भनेको दैत्यगुरु शुक्रको सामान्य राशि हो। उनीहरू सूर्य र शुक्र नैसर्गिक शत्रु भएको हुनाले शत्रु मान्ने हुन्छन्, त्यति शुभ फल नदिने हुन्छ। कस्तो फल दिन्छ भन्दाखेरि कुटुम्बसँग सम्बन्ध अलि नराम्रो हुने, प्रेममा पनि असफलता हुन्छ यस्तो व्यक्तिको, पत्नीसँग मतभेद रहन्छ, बिहे गरेपछि जब बिहे गर्छन् अनि पत्नीसँग पनि मतभेद रहने, खानपानको शौखिन हुन्छन् यस्ता व्यक्तिहरू, घुम्ने, रमाइलो गर्ने, मोज मस्ती, अब शुक्रसँग सम्बन्धित लग्जरियस लाइफ जिउने, रमाइलो गर्ने, मोज मस्ती गर्ने स्वभावका हुन्छन् यस्ता जातक। अब यदि सूर्यग्रह मिथुन राशिमा अवस्थित छन् भने तपाईँको कुण्डलीमा कस्तो फल दिन्छन् भन्दा मिथुन भनेको बुधको राशि हो। बुधले चाहिँ सूर्यलाई मित्र मान्ने भएको हुनाले शुभ फल दिन्छन्। बुधको मित्र ग्रह भएको हुँदा सूर्य चाहिँ विद्यामा रुचि हुन्छ, ज्ञानमा रुचि बढाउने, विभिन्न विषयवस्तुको ज्ञान हुन्छ, ग्रहण र स्मरण शक्ति यस्ता व्यक्तिको एकदम तीक्ष्ण हुन्छ, बुझ्ने, पहिले भनेको कुरा पनि सम्झिने, सम्झना शक्ति एकदम बढी भएको हुन्छन्, प्रबल हुन्छ, कुरा गर्न एकदम मन पराउने हुन्छन्, मित्र हुन्छन्, प्रेमी, उमेरभन्दा कमको देखिने। यस्ता व्यक्ति चाहिँ उमेर 30 वर्षको छ भने 25 वर्षको देखिने, उमेरभन्दा कम देखिने। अनि जे कला सिक्यो उक्त कलामा चाहिँ यस्ता व्यक्तिहरू सफल हुन्छन्। कुनै कला सिकेका छन् भने उक्त कलाबाट उनीहरूलाई मान सम्मान पाउने हुन्छन्। अब यदि सूर्यग्रह कर्कट राशिमा छन् भने कस्तो फल दिन्छ भन्दाखेरि कर्कट भनेको चन्द्रमाको राशि भएको हुनाले कर्कटले चन्द्रमाले सूर्यलाई मित्र मान्ने भएको हुनाले शुभ फल दिन्छन्। चन्द्रमाको मित्र भएको हुनाले यस्ता व्यक्ति भावुक हुन्छन्, एकदमै संवेदनशील हुन्छन्, प्रकृति प्रेमी हुन्छन्, घुम्न रमाउन, जङ्गलतिर घुम्न, पोखरीतिर रमाउने हुन्छन्, रात्रिको समयहरू यस्ता मन पराउँछन्, यस्ता राति घुम्न फिर्न डुल्न बेलुकाको समयमा रमाउन मन पराउँछन्। माता प्रेमी हुन्छन्, मातालाई प्रेम गर्ने हुन्छन्, माता यस्ता व्यक्तिसँग प्रसन्न हुन्छन्। अनि जमिन, घरको जमिन, घर जमिनको उत्तम सुख पाउने, वाहन सुख पाउने, दयालु, उदार, परोपकारी हुन्छन्। अनि आफ्नो पुरानो रीतिथितिमा मन रमाउने, पहिलेको रीति हुँदी यसले पालना गर्ने हुन्छन्। अब यदि सूर्य सिंह राशिमा छन्, अब कसैको कुण्डलीमा, तपाईँको कुण्डलीमा चाहिँ सूर्य चाहिँ सिंह राशिमा छन् भने यो राम्रो उत्कृष्ट फल दिन्छ, मैले राइट लगाएको छु। यहाँ चाहिँ सूर्य स्वगृही हुन्छन्, स्वगृही भएको हुनाले एकदम शक्तिशाली हुन्छन्। यस्ता व्यक्तित्व चाहिँ सुन्दर व्यक्तित्व हुन्छन्, तेजस्वी हुन्छन्, आकर्षक हुन्छन्, प्रभावशाली हुन्छन्, प्रतिभाशाली हुन्छन्, राजनीति र राज्यबाट सफल हुन्छन् क्या। राजनीतिमा गयो भने उच्च पद, मन्त्री, प्रधानमन्त्री हुने, सरकारी जागिरमा गयो भने पनि सचिव हुने, धेरै उच्च पदस्थ व्यक्ति हुने, न्यायाधीशहरू हुन सक्ने सम्भावना हुन्छ। अनि सन्तान पनि यस्ताका गुणवान हुन्छन्, प्रभावशाली हुन्छन्, बाबु जस्तै, बुवा आमा जस्तै। अनि पुण्यशाली, पूर्वजन्मको पुण्य लिएर आएका हुन्छन् भन्दा हुन्छ। तपाईँको चाहिँ सूर्य सिंह राशिमा छ भने पुण्य लिएर आउनुभएको छ भन्दा हुन्छ। भौतिक सुख सम्पन्नशाली हुन्छन्, समाजमा एकदमै सम्मानित प्रतिष्ठित हुन्छन् यस्ता व्यक्तिहरू। अब यदि सूर्य चाहिँ कन्या राशिमा छन् भने कस्तो फल दिन्छ भन्दाखेरि कन्या बुध ग्रहले सूर्यलाई मित्र मान्ने भएको हुनाले शुभ फल दिन्छ, मित्रगृही हुन्छन्।
यस्ता जातक चाहिँ बुद्धिमान हुन्छन्, गुणवान, विनम्र, विवेकी, दयालु, उदार, सेवाभावी, व्यापारी हुन्छन्। अनि स्मरण शक्ति एकदम तीक्ष्ण हुन्छ, बोल्न जान्ने, एकदम बोल्ने शक्ति, स्मरण बोल्ने शक्ति भएको, गणितज्ञ, आडम्बर नभएको सरल व्यक्तित्व हुन्छन्। गुणशास्त्र भनेको ज्योतिष, तन्त्र मन्त्र, यस्तै वास्तुशास्त्र मन पराउने, दयालु, उदार हुन्छन्, सेवाभावी पनि हुन्छन्। अनि मैले भनिसकेँ ज्योतिषशास्त्र, रत्नशास्त्र, वास्तुशास्त्र, तन्त्र मन्त्र मन पराउने हुन्छन्। यहाँ मैले लेखेको छु ज्योतिष, वास्तु, रत्न, तन्त्र मन्त्र जान्ने हुन्छन्। अब यदि तपाईँको कुण्डलीमा सूर्य तुला राशिमा छन् भने कस्तो फल दिन्छ भन्दाखेरि अशुभ फल दिन्छन्। किनभने तुला राशिमा सूर्यग्रह निचका हुन्छन् अनि शुक्रलाई पनि शत्रु मान्ने भएको हुनाले सधैँ यस्ता व्यक्तिको मन दोधारमा हुन्छ, एकदम निर्णय शक्तिको अभाव हुन्छन्, के निर्णय गर्ने, के गर्ने नगर्ने डिसिसन लिन नसक्ने हुन्छन्। राजनीतिमा नजाँदै राम्रो मानिन्छ। राजनीतिमा गयो भने चाहिँ राजनीतिमा यिनीहरूको हार हुन्छ। विवाह पनि समस्या आउँछ, विवाह नहुने, ढिलो हुने, विवाह भइहाले पनि पत्नीसँग कलह हुन्छ, जीवनसाथीसँग मतभेद हुन्छ, अनि साझेदारी गरे पनि घाटा हुन्छ। अनि यस्ता व्यक्तिको साझेदारी गरे भने साझेदारीमा घाटा हुन्छ, नगर्नै राम्रो भनिन्छ। यहाँ अशुभ फल मानियो, एकदमै अशुभ फल मानियो, किनकि यो सूर्यग्रह चाहिँ निचका भयो। अब यदि सूर्यग्रह वृश्चिक राशिमा छन् भने, वृश्चिक भनेको मालिक त मङ्गल हो, मङ्गलको मित्र भएको हुनाले सूर्यग्रह शुभ फल दिन्छन्। रक्षा क्षेत्रमा यस्ता व्यक्ति सफल हुन्छन्, सुरक्षा क्षेत्रबाट लाभ हुन्छ, पुलिस, सेना, प्रहरी, मिलिट्री, वायु सेनाहरू हुन सक्छन्, जल सेना हुन सक्छन्, अनि मेहनती हुन्छन्, पराक्रमी हुन्छन्। यस्ता व्यक्ति जासुस हुन्छन्, खानदानी सम्पत्ति पाउने हुन्छन्, बुवा आमाको पैतृक सम्पत्ति पनि पाउँछन्, उत्पादन क्षेत्रबाट लाभ हुन्छ यस्ता व्यक्तिलाई, यस्ता सफलता पाउँछन्। जन्मस्थानबाट जति टाढा गयो त्यति सफल हुन्छन्, टाढा गयो भने बढी सफल हुन्छन् यस्ता व्यक्तिहरू। अब यदि सूर्यग्रह तपाईँको जन्मकुण्डलीमा धनु राशिमा छन् भने कस्तो फल दिन्छ भन्दाखेरि धनु भनेको गुरु ग्रह, गुरु भनेको बृहस्पति सूर्यको नैसर्गिक मित्र भएको हुनाले मित्रगृही हुन्छन्। यस्ता व्यक्ति दयालु, उदार, सेवाभावी, विद्वान, ज्ञानी, धार्मिक, कर्मकाण्डमा गर्न मन पराउने, भाग्यवान हुन्छन्, पिताबाट लाभ हुने हुन्छ, पिताबाट सुख प्राप्त गर्छन् एकदमै, अनि एकदम संस्कारी, संस्कार परम्परा मान्ने, एकदम सभ्य हुन्छन् यस्ता व्यक्तिहरू जातक जातिका। म तपाईँलाई सबै देखाउँछु, देखिएन होला यहाँ, म तपाईँलाई मिनसम्म देखाउँछु। ल, अब यदि सूर्यग्रह चाहिँ मकर राशिमा स्थित छन् भने कस्तो फल दिन्छ भन्दा अशुभ फल दिन्छन्, किनकि मकर राशि स्वामी शनि हो, शनि र सूर्य नैसर्गिक शत्रु भएको हुनाले अशुभ फल त्यति राम्रो फल दिँदैनन्। मेहनत अनुसारको यस्ता जातकले सफलता पाउँदैनन्, जति क्रेडिट पाउनुपर्ने क्रेडिट पाउँदैनन् क्या, उनीहरूले काम चाहिँ गर्छन् तर क्रेडिट अर्कैले पाउने हुन्छ, मान सम्मानमा कमी हुन्छ, जीवन चाहिँ साधारण जीवन, साधारण मान्छेको जीवनभन्दा एकदम सङ्घर्षमय हुन्छ, निर्णय शक्तिको अभाव हुन्छ, यस्ता व्यक्तिको कमी हुन्छ, मार्गदर्शन लिन्छन् अरूसँग, आफ्नो निर्णय नलिने, अर्काले भनेको इसारामा चल्ने, अर्काले अब राम्रो पनि भनिदिन सक्छ, नराम्रो पनि भनिदिन सक्छ। अनि पितासँग राम्रो सम्बन्ध हुँदैन, अलिक बोहेर सम्बन्ध हुन्छ, अनि पिताबाट टाढा बस्न मन पराउँछन् क्या, टाढा हुन्छन्, नजिक पितासँग यिनीहरूको अब सँगै बस्ने भनेको सम्भावना एकदम कम हुन्छ। अब तपाईँको कुण्डलीमा कुम्भ राशिमा चाहिँ अथवा कसैको कुण्डलीमा कुम्भ राशिमा सूर्य छन् भने कस्तो फल दिन्छ भन्दाखेरि एकदम मध्यम फल दिन्छ। यस्ता जातकले ढिलो सफलता पाउँछन्, यही शनि नै हो नि त कुम्भको स्वामी पनि। अनि सन्तान प्राप्तिपछि यस्ता व्यक्तिको भाग्योदय हुन्छ, 36 वर्षपछि प्रायः सफल हुन्छन् यस्ता व्यक्ति। समाजसेवी भयो भने राम्रो हुन्छ, समाजमा मान सम्मान विभिन्न काम गऱ्यो भने यस्ता व्यक्तिले सम्मानित हुन्छन्। अब यदि तपाईँको कुण्डलीमा सूर्य मीन राशिमा छन् भने कस्तो फल दिन्छ भन्दा मीनको स्वामी गुरु ग्रह, गुरु ग्रहसँग शुक्रको त नैसर्गिक मित्र हो, शुभ फल प्राप्त हुन्छ। घरबाट टाढा भाग्योदय हुन्छ यस्ता जातकको, जति टाढाको त्यति भाग्योदय हुन्छ। योग, ध्यान, तन्त्र मन्त्रमा सिद्धि गर्न मन पराउँछन्, रुचि हुन्छन्, साधु सन्तसँग सान्निध्य प्राप्ति हुन्छ, सान्निध्य गर्ने मन पराउने, साधु सन्तसँग छिट्टै गयो भने छिट्टै यस्ता सिद्धि प्राप्त गर्ने हुन्छन् यस्ता जातक जातिका। र तपाईँलाई अर्को कुरा भनिहाल्छु जन्म कुण्डलीमा अर्को कुरो अनि केबाट थाहा हुन्छ भने ग्रह सूर्य ग्रह कतिको स्ट्रङ छ भन्ने कुरो म तपाईँ कसरी थाहा हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ। तपाईँको जन्म वैशाखमा भएको छ भने तपाईँको सूर्य ग्रह मेष राशिमा हुन्छन्, जेठमा भएको छ भने वृषमा, मिथुन भनेको असारमा, साउनमा भएको छ भने कर्कट राशिमा हुन्छन्, भदौमा भएको छ भने सिंह राशिमा हुन्छन्, असोजमा भएको छ भने कन्या राशिमा हुन्छन्, कार्तिकमा भएको छ भने तुला राशिमा हुन्छन्, मङ्सिरमा भएको छ भने वृश्चिक राशिमा, पुसमा छ भने धनु राशिमा, माघमा छ भने मकर राशि, फागुनमा छ भने कुम्भ राशि र चैतमा जन्म भएको छ भने मीन राशिमा यस्ता जातकको जन्म भएको हुन्छ। हामीले यसरी महिनाबाट गुरुको प्लेसमेन्टबाट, सूर्य ग्रहको प्लेसमेन्टबाट पनि कहिले जन्म भएको भन्ने कुरो हामीले सजिलैसँग प्राप्त गर्न सक्छौँ। अब तपाईँहरू आफ्नो जन्म कुण्डली खोलेर हेर्नुहोला, तपाईँको सूर्य ग्रह कुन अवस्थामा छ, कुन स्थितिमा छ, त्यही अनुसार फल प्राप्त हुन्छ। उनीहरू कुन राशिमा छन्। म तपाईँलाई अब यो अहिले राशिफल भनिरहेको छु, पछि म तपाईँलाई भाव फल भन्छु। प्रत्येक भावमा हुँदा कस्तो फल दिन्छ भन्ने कुरा पनि म तपाईँलाई पछि लिएर आउनेछु। अब तपाईँको कुण्डलीमा सूर्य ग्रह कमजोर छन् भने के गर्ने भन्दाखेरि त्यहाँ मैले अगाडि पनि भनेको छु, तपाईँहरूले दैनिक सूर्यलाई अर्घ दिन सक्नुहुन्छ, तामाको लोटाबाट पानी दिन सक्नुहुन्छ। सूर्यका 12वटा मन्त्र छन्, त्यो पनि भन्दा पनि भयो, अथवा ओम सूर्याय नमः भन्दा पनि भयो, अथवा ओम घृणी सूर्याय नमः भनेर तपाईँले सूर्यलाई जल चढाउन सक्नुहुन्छ तामाको लोटाबाट। अन्य उपाय पनि गर्न सक्नुहुन्छ, आदित्य स्तोत्र पनि गर्न सक्नुहुन्छ। अनि अर्को कुरो म तपाईँलाई मन्त्र जप्न सक्नुहुन्छ भनिहालेँ, ओम घृणी सूर्याय नमः 108 चोटि जप्न सक्नुहुन्छ। अनि अन्य के के गर्ने भन्ने कुरा मैले तपाईँलाई अगाडिको भिडियोमा भनेको छु। ग्रह कमजोर भयो भने के दान गर्ने भन्ने कुरो तपाईँलाई मैले सिकाएको छु। त्यहाँ मैले अगाडि कुन एउटा एपिसोड बनाएको छु, म तपाईँहरूलाई लिङ्क हालिदिन्छु, म त्यसको कमेन्ट बक्समा लिङ्क कमेन्टमा डिस्क्रिप्सनमा म तपाईँलाई लिङ्क हालिदिन्छु। त्यो लिङ्क हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ सूर्य ग्रह कमजोर छ भने के गर्ने भन्ने कुरो मैले त्यहाँ तपाईँलाई सिकाएको छु। त्यही अनुसारले तपाईँले चाहिँ हेरेर आफ्नो ग्रहलाई स्ट्रङ पार्न सक्नुहुन्छ, व्रत लिन सक्नुहुन्छ, स्नान गर्न सक्नुहुन्छ, कति दिन व्रत लिने, के गर्ने, के दान गर्ने भन्ने कुरो मैले त्यो अगाडिको भिडियोमा विंशोत्तरी महादशा सकिने बित्तिकै मैले ग्रह शान्ति निवारणार्थ दान र गर्ने भन्ने एउटा मैले भिडियो बनाएको छु। तपाईँले त्यो भिडियो गर्नु भने सूर्य कमजोर भयो भने के गर्ने भन्ने कुरो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोला, त्यहाँ हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। र तपाईँको कुण्डलीमा, तपाईँको घर परिवार आफन्तको कुण्डलीमा कहाँ सूर्य छन् अनि कस्तो फल दिन्छन् त भन्ने कुरो तपाईँलाई मैले यहाँ बताइसकेको छु। हेर्नु, केही बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मलाई कमेन्ट गर्नुहोला। र सूर्यसँग आत्मबल, तपाईँलाई आत्मविश्वासको कमी हुन्छ भने तपाईँले सूर्य ग्रहलाई स्ट्रङ पार्नुपर्छ। सूर्य ग्रहलाई स्ट्रङ पार्नु भने तपाईँको जीवनमा सफलता प्राप्त हुन्छ। सूर्यलाई एकदम बलशाली बनाउनु भयो होला। अनि सरकारी जागिरतिर तयारी गर्दै हुन्छ भने सूर्यलाई अर्घ दिन, जल चढाउन अनिवार्य छ, जल चढाउनु होला। सूर्य ग्रह कमजोर छ भने आत्मविश्वासको कमी हुन्छ। अब छैटौँ आठौँ बाह्रौँ अवस्थामा छन्, नीच राशिमा छन् भने चाहिँ सूर्य ग्रह कमजोर हुन्छ। नीच राशि मैले भनिहालेँ, निचाभिलाषी छन् अथवा डिग्री वाइज कमजोर छन्, एकदम कमजोर छन्, छैटौँ आठौँ बाह्रौँ भावमा छन् भने, बसेका छन् भने पनि सूर्य ग्रह कमजोर भएको मानिन्छ। अनि अंश बलबाट पनि कमजोर छन् भने सूर्य ग्रह कमजोर मानिन्छन्। तपाईँहरूले सूर्य ग्रहलाई स्ट्रङ बनाएर गराउनु भयो भने तपाईँको आत्मशक्ति बढ्छ, एकदमै आत्मविश्वासी हुनुहुन्छ। मैले यति भन्दै म आजको अब सूर्य ग्रहको 12वटा राशिमा स्थित फल भनेर मैले तपाईँलाई बताएको छु। हेर्नुहोला, केही बुझ्नु भएन कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा तपाईँहरूलाई म अर्को चन्द्रमा प्रत्येक भावमा हुँदा के फल प्राप्ति हुन्छ भन्ने भिडियो लिएर आउनेछु। तपाईँहरू हामीसँग जोडिनु होला। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। त्यति गरिदिनु भने तपाईँलाई म उत्प्रेरित हुन्छु, म तपाईँलाई मोटिभेट भएर म नयाँ नयाँ भिडियो लिएर आउनेछु। तपाईँलाई म ग्रहसँग डराउने होइन कि खेल्दै खेल्दै अगाडि बढ्न अवश्य सिकाउनेछु। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।